भगवान शिव हुनुहुन्छ है।
हजुर,
आशालाई कहिलेसम्म हो आशाको शरीरमा यसरी बस्ने?
सदाबहार हो आशाको शरीरमा म बस्ने।
सदाबहार। आशालाई चाहिँ के दिन चाहनुहुन्छ या आशाबाट तपाईँले के लिन चाहनुहुन्छ?
आशालाई म संसारको खुसी दिन चाहन्छु।
उहाँको श्रीमानले दिन सक्नु भएको थिएन र खुसी?
सक्नु भएको थिएन, सकेका थिइनँ। अशोकले उसलाई खुसी दिन सकेका थिएन,
आशालाई चाहिँ के कस्तो खुसीहरू चाहियो? खुसी भनेको चाहिँ खास के रहेछ?
आशालाई साथ दिएका थिएन, उसको कुरा सुनिएका थिइनँ।
के कस्ता कुराहरू होलान्? तपाईँले दुःख छ भन्नुहुन्छ, दुःखको परिभाषा दिनुहुन्न, खुसी छ भन्नुहुन्छ, खुसीको कुरा गर्नुहुन्न। खास के कस्तो खुसीहरू होलान् दिन चाहने? खुलेर बोल्न मिल्छ भने
अहिले म सक्दैन, अहिले खुलेर।
किन होला त्यस्तो? माता भएपछि खुलेर भन्नु पर्यो। अब जो भक्तालु हुनुहुन्छ भक्तजनहरूको कुराहरू सुन्नु पर्यो, सबै कुराहरू त खुलस्त रूपमा बोल्नु पर्यो त हजुर।
भन्नुहोस्, भन्नुहोस्, सोध्नुहोस्।
आशालाई के कस्ता खुसीहरू चाहिएको होला?
आशाको घरमा धनको कमी छ।
धनको कमी है?
हजुर,
अन्य धनको कमी त अब धेरैलाई हुन्छ हजुर।
धेरैलाई होइन, आशालाई झन् छ, आशालाई झन् छ।
खुसी भनेको धन नै हो त? खुसीलाई धनमा दाज्न मिल्छ?
त्यस्तो होइन, मिल्दैन, त्यस्तो होइन।
अनि के हो त खास?
बोल बोल आशा बोल, सुना हिकन सब बात सुना, सुना जिन्दरा बोल न बोल, हिकन मै बलाई पठाइनु नि त, बोल बोल।
आशालाई के चिजको कमी छ भन्नुहोस् न? आशालाई के को कमी छ? एउटा धन सम्पत्ति भन्नुभयो होइन, आर्थिकको कमी, त्यो बाहेक अन्य कुनै कमीहरू?
हजुर
आर्थिक कमी त अब अभाव त धेरैलाई छ होइन। अनि तपाईँ आशाकै शरीर छान्नुको मुख्य कारण चाहिँ अझै तपाईँले प्रष्ट रूपमा भन्नुभएको छैन,
भन्छु,
किनकि उहाँ धर्मावलम्बी पनि हुन्न, धर्मतिर आस्था पनि गर्नुहुन्न भन्नुभयो उहाँले त्योभन्दा पहिले।
भन्छु। गरेका थिइनँ, यसले पहिला गर्दैन त्यो, यो मन्दिर पनि जान्न त्यो, यो आशा मन्दिर पनि जाँदैन त्यो, कतै
अनि त्यस पश्चात तपाईँ हजुर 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 उहाँ मन्दिर पनि जानु हुँदैन थियो अनि धर्म कर्मतिर धेरै आस्था पनि राख्नु हुँदैन थियो, तर तपाईँ भने आशाकै शरीरमा बस्नुभयो। त्यसको मुख्य कारण त होला नि,
छ कारण।
के कारण होला त्यस्तो?
यसलाई धेरै दुःख दियो, यसलाई धेरै दुःख दिए, यसको दुःख हेर्न नसकेर म यसको शरीर छाने हुँ।
के कसो दुःख?
भने नि मैले अघि न, दुःख पाउनेहरूको भने नि
तपाईँले आर्थिकको मात्रै दुःख गर्नुभयो, आर्थिक बाहेक अन्य कुनै दुःख पनि तपाईँको जो दुःख छ आशालाई, त्यो दुःख त अरूलाई पनि छ। अरूलाई नभएको दुःख चाहिँ के रहेछ? जस्तो अरूलाई पनि धेरै दुःख भए व्यक्तिहरू हुनुहुन्छ, उहाँको शरीरमा तपाईँ जान सक्नुहुन्थ्यो। आशालाई नै छान्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
छ, कारण छ भने नि मैले अघि न भित्र। दुःख दिनेहरूको कानुन छ, दुःख पाउनेहरूको कानुन छैन भनेर। यसको श्रीमान डराइरहेछ, कानुन लाग्छ, यसो बोल्नुहुन्न भनेर म बोलिरहेको छु नि।
तपाईँ अरू अरू दुखीहरूको शरीरमा किन जानु भएन?
अरू बोल, को न को काजी डराइट्या बोल को।
कतिजनालाई हेराउनु भयो अनि कतिजनालाई निको पार्नुभयो तपाईँले?
आशाले अरूलाई अरू आशाको घरमा अरू हेराउने मान्छे आ छैनन्।
किन आएनन् होला?
आशाले आफ्नो भर्खरै हो सुरु, भर्खरै सुरु भइरहेछ।
कि तपाईँलाई विश्वास नगरेको हो कि?
मैले सिकाइरहेको छु आशालाई, सबै कुरा सिकाइरहेको छु।
कति समय लाग्छ होला अझै सिकाउन?
लाग्छ आशालाई अझ 7 रात 7 दिनसम्म ध्यानमा बस्नुपर्छ आशालाई। यति गरिसकेपछि बल्ल आशाले सबैलाई हेर्न सक्छ।
तपाईँले कसैबाट सिकेको हो कि यो तपाईँले आफै भएको?
होइन, कसैबाट सिकेको होइन, मैले सिकाएको आशालाई। म शिव भगवानले सिकाएको आशालाई।
जस्तै तपाईँ त अब तपाईँले अचानक यस्तो हुँदा तपाईँले मलाई के भयो भनेर सोच्नु भएन कि
आशाले सोच्यो, रोयो, एकदम रोइरहेछ, अझैसम्म पनि रुन्छ। त्यसको श्रीमान पनि रोइरहेछ, रुन्छ त्यो पनि। त्योसँग पनि सोध्न सक्नुहुन्छ, सोध्नुहोस् त्योसँग पनि।
अब के हुन्छ? तपाईँले सोचेको तपाईँको मनमा सबै कुराहरू शान्त हुन्छ?
हुन्छ हुन्छ, गर्छु भनिरहनु भएको छ भगवानले, गर्छु भनिरहनु भएको छ। मैले ल्याइसकेको छु भगवानलाई, आफ्नो थानमा बसी बसी बसाइसकेको छु मैले।
कहाँ ल्याउनु भएको छ तपाईँले?
थानमा माथि हेर्न जान सक्नुहुन्छ हजुरहरूले, हात खुट्टा धोएर चोखो भएर जान सक्नुहुन्छ। मैले कसैलाई जान नदिने भनेको छु आशालाई,
जस्तै तपाईँले भन्नुभयो कि माछा मासु खाने मानिसदेखि हामी टाढा हुनुपर्छ भनेर भन्नुभयो होइन?
जानुस्। हजुर,
त्यो माछा मासु खाने व्यक्तिमा र तपाईँहरूमा के फरक हुन्छ?
धेरै फरक छ
हामीलाई जानकारी दिनुहोस्।
उनीहरूले, धेरै फरक छ। अरूको ज्यान मारेर खानु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन। पशु पन्छीहरू पनि हामी जस्तै हुन्, मानिस जस्तै हुन् तिनीहरू पनि।
तपाईँमा माता जाग्नुभन्दा अगाडि तपाईँले खानुहुन्थ्यो कि नै?
खान्थे, खान्ती आशाले खान्ती। यसको शरीर त्यही मासुबाट बिगारेको हो यसको शरीर।
अब तपाईँले मासु खाए के हुन्छ तपाईँ?
यो मासु खायो भने त यसको शरीर के हुन्छ भन्ने त मलाई थाहा छ।
के हुन्छ?
हुन्छ, जे पनि हुन्छ। मैले भने नमानेपछि यसलाई जे पनि म गराउँछु, गराउन सक्छु। मन लाग्दैन यसलाई खान। यसलाई मैले भनिरहेको छु एक छाक खाने भनेर, एक छाक खाइरहेछ यो यति दिनसम्म।
के खाइरहेछ? एक छाक के मासु?
भात भात एक छाक भात खाने, साँझ फलफुल खाने भनिरहेको छु। अस्ति 4 दिन नखाने भने अन्न खाइन यसले 4 दिनसम्म।
यदि तपाईँसँग कोही यस्तो दुःख पीरमा आफ्नो मनहरू रुँदै कोही आयो भने उसलाई तपाईँ खुसी पारेर पठाउन सक्नुहुन्छ?
सक्छु सक्छु,
अहिलेसम्म कोही आएको छ कि नै?
छैन, अहिलेसम्म आएको छैन।
तपाईँ के सोच्नुहुन्छ मलाई कोही दुःख पीडा?
त्यस्तै त्यस्तै मान्छे त्यस्तै त्यस्तै मान्छेलाई मैले सहयोग गर्न सकु, तिनीहरूलाई पनि मैले जीवनदान दिन सकु, जस्तै मेरो गुरुले मलाई दिनुभएको छ त्यसै गरी मैले पनि तिनीहरूलाई दिन सकु भन्ने मेरो मनमा आउँछ।
को गुरुले तपाईँलाई जीवनदान दिनुभयो?
अहिले भन्दैन म गुरुको नाम। जब मेरो काम पुरा हुन्छ भगवानले भन्नुहुन्छ मलाई भन भनेर, त्यति बेला भन्छु।
कस्तो के काम पुरा हुँदैन? तपाईँको के योजना छ?
योजना होइन, भगवानले सबै काम सिकाइरहनु भएको छ मलाई।
हजुर, तपाईँले जीवनदान पाउनुभयो भन्नुभएको छ, मृत्युसँग लडिरहनु भएको थियो हजुर? के कस्तो समस्याहरू आएको थियो जीवनमा? के कस्तो समस्याहरू आएको थियो हजुरलाई?
समस्या त भित्रभित्र अब बाहिर नदेखिने, भित्रभित्र शरीर सुकिरहेको।
यस्तो माताहरू काठमाडौँमा धेरै हुनुहुन्छ। केही वर्षदेखि अगाडि यस्तो गुणहरूमा हिँड्दै अहिले चाहिँ उहाँहरू पागल भएको जस्तो हुने, त्यसपछि कोही आन्दोलनमा मच्चिने, कसैले भ्रष्टाचारी गर्न खोज्नु भएको छ। त्यो विषयमा के हो त उहाँलाई यो कसरी भयो?
के रे के भन्नुभयो?
तपाईँहरू जस्तो
ए, माताको नाममा चाहिँ अब धेरैले चाहिँ के कस्तो आइरहेछ भने विकृतिहरू आइरहेछ, पैसाहरूको लागि माता गरे जस्तो गर्ने अनि माता जाग्यो भन्ने तर पैसाहरू खाएर फरार हुने धेरै देखिन्छ। तपाईँले के भन्न चाहनुहुन्छ?
त्यस्तो भावना सोच्नु हजुरहरूले।
अनि हजुरलाई सोचे होइन, धेरैले त्यो गरिरहेको देखिरहेको हुन्छौँ हामीले। उहाँहरूलाई तपाईँले देख्नु हुन्छ कि नै सपना देख्छु भन्नुभएको छ,
होइन, त्यस्तो सपना मैले देख्दैन,
कस्तो खालको सपना देख्नुहुन्छ प्रायः तपाईँले?
सपना देख्दैन मैले आजकल।
आजभोलि सपना केही देख्नुहुन्न?
हजुर।
तपाईँले के चाहनुहुन्छ
कस्तो के चाहनुहुन्छ?
अबका दिनमा? आफू के भइदिए हुन्थ्यो अनि के जस्तो आर्थिक समस्या हुनुभयो एउटा, त्यो बाहेक अन्य भन्नुभएको छैन। अबका दिनमा भगवान्ले तपाईँलाई के पुऱ्याइदिए हुन्थ्यो अनि हेर्ने दर्शकहरूले चाहिँ तपाईँलाई के कुराहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ? तपाईँको भगवान्ले तपाईँलाई पत्रकारहरू बोलाउनु पर्ने रहेछ भन्नुभएको छ, केही त कारण हुनसक्छ नि,
हजुर, कारण छ, मलाई मन्दिर बनाउनु छ
के कारण होला? मन्दिर बनाउनु छ, कसको मन्दिर?
शिवको,
कहाँ?
यही मेरै आँगनमा।
घर आँगनमा?
हजुर, मसँग अहिले पैसा छैन भनिरहनु भएको छ भगवान्ले, तँसँग पैसा छैन, तत्काल तैँले मन्दिर बनाउनु पर्छ, एकदम चोखो गर्नुपर्छ भनेर।
हजुर, पैसा छैन,
जस्तै हामीले यो विषयमा धेरैसँग कुराकानी गरेका छौँ र तपाईँहरूले मन्दिर बनाउनुहुन्छ। तपाईँले मन्दिर बनाएपछि तपाईँले अहिले घरमा जुन धर्म लिइरहनु भएको छ, त मन्दिर बनाएपछि तपाईँले के फरक हुन्छ?
धेरै फरक हुन्छ, चोखो हुन्छ। म मात्रै प्रवेश गर्न पाउँछु त्यो मन्दिरमा, मैले पूजा गर्न पाउँछु। यसो जुठो कुठो तिनी साना बाबुहरू छन्, तिनीहरू जान पान्नन्, चोखो भएपछि मात्रै जान पाउँछन् त्यो मन्दिरमा। मैले पूजा गर्ने हो, मैले हेर्ने हो।
जस्तै हामीले सामाजिक सञ्जालमा धेरैभन्दा धेरै कुरा सुन्छौँ कि मन्दिरमा एक दुई लोटा दुध हालेर केही पनि धर्म आउँदैन र बरु त्यो दुध खाएपछि केही आफूलाई फाइदा हुन्छ भनेर यस्तो कुराहरू बोल्ने गर्छन् के। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो होइन, त्यो खाएर होइन, त्यो गर्नुपर्छ, खाएर मात्रै हुँदैन,
भगवान्लाई चढाउनु पर्छ भन्ने तपाईँको मान्यता।
चढाउनु पर्छ। मैले यत्रो दिन गरेको थिइनँ, मलाई कति पश्चाताप भइरहेछ। कहिले मन्दिर गइनँ म योभन्दा अघि, कहिले भगवान्लाई मानिनँ मैले। मलाई पछुतो भइरहेछ। भगवान्ले सम्झाउनुहुन्छ मलाई, केही छैन, तेरो मनमा पाप छैन, त एकदम सत्य छस्, त सत्य छस् भनेर।
तपाईँ जस्तै अहिले रुइरहनु भएको छ, तपाईँ आफै रुनु भएको छ कि तपाईँको आशाले रुवाउनु भएको छ?
हजुर,
तपाईँ अहिले जुन रुइरहनु भएको छ नि, तपाईँलाई कसले रुवाइरहेको छ?
भगवान्ले रोइरहनु भएको छ मलाई, यस्तो बोल्ने, असत्य बोल्ने भनेर। हजुरले जुन कुरा सोधिरहनु भएको छ नि, त्यो सुनेर भगवान पनि रोइरहनु भएको छ। भगवान रोएन म रुने हो, म आफै रोएन।
जस्तो अब माता भइसकेपछि चाहिँ के के त्याग गर्नु पर्दो रहेछ अनि के के नयाँ चिजहरू जीवनमा आउँदो रहेछ,
धेरै कुरा आउँदो रहेछ, धेरै कुरा आइरहेछ।
जस्तै के कस्तो आयो होला?
जस्तै तपाईँहरूले भन्नुभयो, अब जस्तै तपाईँलाई हामीले छुन मिल्दैन होइन, छुएपछि के हुन्छ त?
हजुर, छोएपछि जुठो हुन्छ। हजुरहरू चोखो भएर मात्रै मलाई छुन पाउनुहुन्छ। त्यही भएर मलाई भन्नुभएको छ भगवान्ले, जुन मान्छे तेरो घरमा प्रवेश गर्न चाहन्छ, त्यो मान्छेलाई सुन पानी छिटेर मात्रै भित्र प्रवेश गर्न पठाउने भनेर भन्नुभएको छ।
ए, तपाईँको यही विषयमा म कुरा गर्दैछु कि जति बेला अब तपाईँलाई अब अहिले नयाँ नयाँमा यस्तो हुँदैछ होइन, अब जस्तै नेपालमा यस्तो धेरै हुनुहुन्छ र नयाँ नयाँमा उहाँहरूले पनि धेरै कुराहरू राम्रो राम्रो अनुशासन कुराहरू गर्नुहुन्छ।
हजुर
पछि पुरानो भएपछि तपाईँ जस्तै अहिले काठमाडौँमा एकदम भ्रष्टाचार गरिरहनु भएको छ र धेरै ग्रुपहरूमा गएर अड्डिने, आन्दोलन गर्ने गर्नुभएको छ, उहाँलाई के भयो होला त अहिले?
हजुर
उहाँलाई नछुए त अहिले पनि कसैले नछुन मिल्नुपर्ने होइन, तर सबैको ग्रुपमा सबैसँग नाच्ने गाउने सबैसँग लसपस हुने गर्नुभएको छ त।
हजुर, मलाई त्यस्तो भन्नुभएको छैन। म कहिले पनि जान्न त्यो ग्रुपमा, त्यस्तो गर्न म जान मिल्दैन।
पोसाकमा हुनुहुन्छ, यो पहिरनमा हुनुहुन्छ, अनि तपाईँ चोखिएपछि
म शिव शिवले यो लाउने भन्।
शिवकै पोसाकमा हुनुहुन्छ, लगाउनुहुन्छ नाकको माला, बाघको छाला अनि रुद्राक्षहरू, ती सबै पोसाकहरू पहिरनमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर। हेर्न सक्नुहुन्छ हजुरहरू गएर मेरो पोसाक।
तपाईँले अब कसैको भूत भविष्य वर्तमान हेर्नु पर्यो, कसैको झारफुक गरिदिनु पर्यो भनेपछि तपाईँ यो पोसाकमा गर्नुहुन्न,
म शिवकै पोसाकमा गर्नुपर्छ।
किन त्यस्तो होला? अब
उहाँले भनिरहनु भएको छ नि मलाई।
जस्तो अब तपाईँलाई हेर्ने दर्शकहरू हुनुहुन्छ धेरै होइन, माता जाग्नु भएको छ भनेर उहाँहरू अब हेराउन पनि चाहनुहुन्छ आफ्नो भविष्यहरू, आफ्ना हुन्छ नि भूत प्रेत लागेको हुन्छ तिनलाई हेराउन चाहनुहुन्छ, कुनै रोगहरू लाग्न सक्छ, अनि उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। आउन सक्नुहुन्छ, उहाँहरू आउन सक्नुहुन्छ। म हेर्छु। भगवानले अझै मलाई सबै थोक गर्ने भनेर भनिरहनु भएको छैन।
हजुर, उहाँले जो आउन चाहनुहुन्छ उहाँहरूले के गरेर आउन पाउनुहुन्छ?
अब भन्नुहुन्छ चोखो गरेर आउने, चोखो मन गराएर आउने, एकदम चोखो मन गराएर, मनमा पाप नलिएर आउने, मनमा पाप नबोकेर आउने, एकदम चोखो भएर आउने।
चोखो मतलब कस्तो कस्तो खालको चोखो? मन चोखो बनाएर आए हुन्छ।
हुन्छ हुन्छ।
अनि यो हेराउनलाई चाहिँ यहीँ आउनुपर्छ या तपाईँ कुनै मन्दिरमा गएको बेला केही ठाउँमा जानुपर्ने हुन्छ?
मन्दिरमा अब भनिरहनु भएको छ के र मलाई अब यो हप्ता दिनसम्म बस्नुपर्छ भनेर। अब भनेपछि सबै पुरा हुन्छ। यस्तो फुक्ने झार्ने त गरिरहेको छु, गर भनिरहनु भएको छ, गरिरहेको छु।
जस्तो अब तपाईँले सबै भगवान्ले सिकाइराख्नु भएको छ, कहिलेसम्म चाहिँ तपाईँको शिक्षा चाहिँ पुरा हुन्छ?
हजुर। अब यो ध्यानमा बसिसकेपछि पुरा हुन्छ।
तपाईँको गाउँठाउँका मान्छेहरूले आउँछन् कि नै हजुरलाई?
आइरहनु भएको छ, गरिरहनु भएको छ के र विश्वास गर्ने अब भगवान चिन्ने मान्छे आइरहेछन्, नचिन्ने मान्छे यहीँका पनि हेरिरहेको छैनन् मलाई। आउनु भएको छ, गाउँको मान्छे पनि आउनु भएको छ, आइरहनुहुन्छ।